प्रभुले तपाईँलाई जे दिनुभएको छ, तपाईँले धेरैजनाको कुरा सुन्नुहोस्, तर परमेश्वरको कुरा चाहिँ तपाईँले सुन्नुहोस्। धेरैजनाको कुरा सुन्नुहोस्, तर प्रभुको कुरालाई फलो गर्नुहोस्। यदि तपाईँको परिवार थुप्रै बढेको 12-13 जना भने त आवश्यक पनि होला, तर तपाईँ 4 जना हुनुहुन्छ, तपाईँलाई किन 6वटा कोठा चाहियो? मलाई मनपर्ने चाहिँ एउटा मेरो बेस्ट उदाहरण पनि हुनुहुन्छ मेरो, म सधैँ उहाँलाई मन पराउँछु, फ्रान्सिस चेन भन्ने व्यक्ति। फ्रान्सिस चेनको 6वटा कोठा भएको घर थियो, उहाँको 4 जना 5 जना नानीहरू थियो। अनि फ्रान्सिस चेनले चाहिँ अफ्रिका गएर आएपछि चाहिँ उहाँले अफ्रिकामा 200 जना नानीहरू चाहिँ स्कुल जानु नपाएको दृश्य देख्नु सोध्नुभएछ, किन यो नानी स्कुल गएन? अनि त्यहाँको गाउँलेको मुखियाले भनेछ, ए गाउँ स्कुलै छैन। त्यसको फ्रान्सिस चेनले खुब फरक्कै फर्केर आएपछि चाहिँ मिसन ट्रिपमा उहाँ जानुभएको, वचन बोलेर फर्केर आएपछि चाहिँ नानीहरूसँग सल्लाह गर्नुभएछ, 4 जना नानीहरूसँग। हाम्रो 6वटा कोठा भएको ठुलो घर छ, यो मिलियन्स पर्ने घर। परमेश्वर भन्दै हुनुहुन्छ कि यो घर बेचेर सानो घर किनौँ भनेर, तिमीहरू के भन्छौ? अनि छोरीले सोधे, किन तपाईँ घर बेच्न चाहनुहुन्छ र सानो किन्ने भन्दा चाहिँ अफ्रिकामा 200 जना नानी रहेछ तिमीहरू जस्तै, तिनीहरू चाहिँ स्कुल जाँदैन रहेछ, स्कुल रहेन रहेछ गाउँमा, त्यो स्कुल बनाउनु पर्यो भन्ने मलाई अगुवाई भयो, तिमी के गर्छौ भनेको, यदि परमेश्वरबाट हो भने बेच्नुहोस् भन्छ नानीले। अनि उनीहरूले 3 कोठे भएको घरमा सर्यो र त्यो 6 कोठे भएको घर बेचेको आधा पैसा उनीहरूले अफ्रिकामा स्कुल बनाए। र परमेश्वरले मिसनको हात दिनुहुन्छ नि प्रियहरू, तपाईँ ठुलो ठुलो घर बनाउने कुरा सोच्नुहुन्न, प्रभुको राज्य चाहिँ कसरी बढाउने त्यो कुरा सोच्नुहुन्छ, मण्डलीलाई कसरी अगाडि बढाउने त्यो कुरा सोच्नुहुन्छ। यो तपाईँको सपना चाहिँ मण्डली हुन्छ, घर त चाहिन्छ हामीलाई, तर तपाईँलाई परमेश्वर जे दिनुभएको छ त्यो तपाईँको लागि पर्याप्त छ भने त्यसमा सन्तुष्ट रहनु आवश्यक छ।